2053 साल असार 20 गते धनकुटामा जन्मेकी अभिनेत्री तथा मोडल स्वस्तिमा खड्काले असार 20 गते आफ्नो 21औं जन्मदिन मनाइन्। सानैदेखि मोडलिङ र अभिनयमा रुचि राख्ने उनले 18 वर्षको उमेरमा यस क्षेत्रमा प्रवेश गरेकी थिइन्। उनको करियरको सुरुवात मिस टिनसँगै भएको थियो। उनले 18 वर्षको उमेरमा मिस टिनमा भाग लिएसँगै उनको मोडलिङ र अभिनयको यात्रा सुरु भएको हो। मिस टिनमा सहभागी हुँदा पाएको हौसला र साथका कारण उनीमा एक अभिनेत्री बन्ने इच्छा बलियो हुँदै गयो। त्यसपछि उनले 19 वर्षको उमेरमा फिल्म होस्टेल रिटर्न्समा काम गर्ने अवसर पाइन्, जसबाट उनको एकाएक चर्चा बढ्यो। 20 वर्षको उमेरमा उनलाई दुईवटा सफलता मिलेको छ। एकातर्फ फिल्म रिलिज भएसँगै उनको चर्चा बढ्यो भने अर्कोतर्फ उनको विवाहले उनको चर्चा झनै बढिदियो। 20 वर्षको उमेरमा उनले निर्देशक निश्चल बस्नेतसँग 2072 फागुन 5 गते विवाह गरिन्। विवाहपछि पनि उनको करियर भने पहिलेकै गतिमा अघि बढिरहेको छ। उनको करियरमा विवाहले कुनै पनि किसिमको बाधा पुर्याएको छैन। अहिले कुनै पनि फिल्ममा काम गर्ने सोच नभएको बताउने स्वस्तिमा म्युजिक भिडियोहरूमै व्यस्त छिन्। स्वस्तिमाको बाल्यकालदेखि अहिलेसम्म के के परिवर्तन आयो त, केही तस्बिरहरू मार्फत तपाईँलाई देखाउँदैछौँ।